हार्दिक स्वागत छ शिला चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ, जब चाहिँ यता हाम्रो भुन्टीको साहुनीले जब चाहिँ यता हाम्रो भुन्टीलाई जाऊ भुन्टी बजारमा गएर ताजा र फ्रेस फलफुलहरू लिएर आऊ, अब तिमीले पनि काम पायौ र तिम्रो दाइले पनि यहीँ म कहाँ र मेरै गाउँमा मेरै घरमा चाहिँ काम गर्नुपर्छ, तिमीहरू धेरै टाढा भौतारिनु पर्दैन, पहिलेदेखि चिनजान गरेको मान्छे हो र यही मेरै घरमा काम गर, तिमीले पनि तिम्रो दाइले पनि काम पायो। अब चाहिँ अहिलेको लागि चाहिँ फलफुल लिएर आऊ फ्रेस फ्रेस भनेर उनको घरको मालिकले चाहिँ उनलाई चाहिँ फलफुल लिनको लागि यता बजारतर्फ चाहिँ पठाएको हुन्छन्। जब यता हाम्रो कान्छी भुन्टी चाहिँ बजार गरेर फर्किन्छन्, घर फर्किने क्रममा उनले आफ्नो पोइबुढा यानि कि हाम्रो भूपेन्द्रलाई बाटोमा देखिरहेको हुन्छन्, जसमा चाहिँ उनी चाहिँ स्टेसनको सहायताले चाहिँ उनी चाहिँ बाटोमा चाहिँ हिँडिरहेका हुन्छन् र आफ्नो यस्तो हालतमा आफ्नो श्रीमानलाई देख्दाखेरि हाम्रो भुन्टी निकै दुखी र चिन्तित हुन्छन्। ओहो, यस्तो बेलामा त उहाँलाई मेरो खाँचो छ, उहाँ के कारणले फेरि यता आउनुभएको छ भन्नु उनले चाहिँ त्यो भनेको हुन्छन्। उनलाई हेरिरहेको हुन्छन्, उनको निगरानी गरिरहेको हुन्छन् ताकि भूपेन्द्र कहाँ जान लागेका छन्। साथीहरू, यता हाम्रो भूपेन्द्र चाहिँ कसरी हुन्छ अब भने भुन्टी कहीँ छैन, भुन्टी आफ्नै माइती घरमा होली, त्यसलाई कसरी हुन्छ मैले हप्के तप्के गर्छु भनेर जेरीको कुरालाई पनि ख्यालवास्ता नगरिकन उनी पनि आफ्नो सुरुमा चाहिँ यता हाम्रो भुन्टीको माइतीतर्फ चाहिँ लागेका थिए साथीहरू डेरामा। जब चाहिँ उनी चाहिँ एकदमै हतासिएको अवस्थामा लट्ठीको सहारामा आउँछन् तब उनी चाहिँ फेरि एउटा बाइक भनौँ न सवारी साधनमा चाहिँ उनी चाहिँ लडिएका हुन्छन्। त्यहीँ टस खाएर चाहिँ उनी चाहिँ त्यही अवस्थामा लथराम्य अवस्थामा परेको हुन्छन्। अनि हाम्रो भुन्टी हतार हतार जान्छन् ताकि आफूले श्रीमानलाई यति धेरै माया गर्छन्, त्यो हामी सबैलाई थाहा छ साथीहरू। आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीले धेरै माया गर्छन्, बिरलले कमै पाइन्छन्, तर पनि यता हाम्रो भुन्टीले आफ्नो पोइबुढालाई गर्ने प्रेम अझ पनि जीवितै छ। आफ्नो श्रीमानले आफूलाई जस्तो सुकै निर्दय व्यवहार गरे तापनि यता हाम्रो भुन्टीले चाहिँ आफ्नो श्रीमानलाई यति धेरै माया र मोह अनि प्रेम देखाएकी छिन्। सतुरतालाई अब पनि उनले आफ्नो माया र प्रेमले चाहिँ आफ्नो जिम्मेवारी निभाएकी छिन्। साथीहरू, हामी भन्छौँ कि जसले जस्तो व्यवहार गर्यो त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्छ भनेर, तर हाम्रो भुन्टीमा मानवताको आशा छ, मानवता झल्किन्छ उनीमा र उनले चाहिँ त्यो कुरालाई ख्यालवास्ता नगरिकन सबै फलफुलहरूलाई फालिकन उनी फेरि आफ्नो श्रीमानलाई यता बचाउनको लागि गएकी हुन्छन्। अनि जब चाहिँ अब भने यता हाम्रो भूपेन्द्र कतै यता आफ्नो श्रीमतीको डबल रूप देखेर फेरि उनी कतै बिलासिएका त छैनन् साथीहरू। ओहो, अहिले यही भुन्टी आउँछ, यति धेरै सम्पत्ति चाहियो भन्न आउँछ, अहिले फेरि यही भुन्टी मलाई सहयोग गर्न आएको छ, यसको कतै अर्कै नियत त छैन भनेर कतै हाम्रो भूपेन्द्रले त्यो खालको सोच त राखेका छैनन् साथीहरू। यता त भूमिका यानि कि हाम्रो भुन्टीको रोल थियो, यता हाम्रो सुकुमाया मितिनीज्यू हुर्काउनु भएको छ र सुकुमाया मितिनीज्यू आफ्नो मितिनीको लागि केही राह दोष भनेर केही काम मिलाउनको लागि उहाँ चाहिँ गाउँतर्फ प्रस्थान हुनुभएको थियो। तर साथीहरू, अबको वास्तविकता भने के होला त? अबको वास्तविकता चाहिँ हाम्रो यता भूपेन्द्रले थाहा पाइसकेका छन् ताकि भुन्टीले मलाई बचाउन आएकी छ, जसमा चाहिँ मेन खोज्नुपर्ने कारण हाम्रो भुन्टी दिन यस्तो अवस्थामा फेरि यता हाम्रो सरले देख्नुभएको छ ताकि ओहो भुन्टीको बुढा त यो पो रहेछ। पहिला विगतका दिनमा चाहिँ यता हाम्रो सरले पनि जब यता भुन्टी र यता टोकले चाहिँ दिदी दाजु र बहिनी चाहिँ अङ्गलमार गरेका थिए, त्यो बेलामा ओहो यो पो रहेछ त भुन्टीको पोइ भनेर उनलाई त्यो बेलामा हातपात गरेका थिए। र आज फेरि यता हाम्रो सरले भुन्टीको बुढा त यही रहेछ भनेर फेरि कतै सरले उहाँलाई हातपात त गर्ने होइन साथीहरू। अबको वास्तविकता भने के होला त? के साँच्चै नहो भने फेरि हाम्रो भुन्टी हाम्रो भूपेन्द्रसँग मेलमिलाप होला नि त साथीहरू। यदि भइहालेछ भने फेरि यता हाम्रो सुकुमा मितिनीज्यूले कतै आफ्नो मित्र मितिनी र दुई मितिनीको सम्बन्ध फेरि टाढिने त होइन साथीहरू। के साँच्चै नहो भने हाम्रो सुकुमा मितिनीज्यूले यो सम्बन्धलाई फेरि पहिलाको जस्तै गराउनुहुन्छ या छोडिदिनुहुन्छ, या सम्पत्ति सबै आधा सम्पत्ति हाम्रो भुन्टीको नाममा आउने हो, या त त्यो पनि नलिएर फेरि भुन्टी एकल जीवन बिताउनु त होइन साथीहरू। आजको एपिसोड भने के आउला त? के साँच्चै नै अब भने हाम्रो भुन्टी र भूपेन्द्रको मिलन भएर फेरि जति पनि त्यो कागजहरू रोका गएको थियो जग्गा जमिनको, त्यो साँच्चै नै अब भने साथीहरू त्यो लिलामी होला त साथीहरू। अहिले त्यो पैसा हाम्रो भुन्टीले त भयो पोइ बुढा, त्यो पैसा त मलाई मेरो नाममा चाहिँदैन, जब मेरो श्रीमानले मेरो नाममा नभएपछि मलाई त्यो धन सम्पत्तिको के काम भनेर हाम्रो भुन्टीले त पहिले नै भनेकी थिइन् साथीहरू। अबको वास्तवभित्र पनि के होला त? आज आउने एपिसोडमा भने के साँच्चै नै अब भने भुन्टी र भूपेन्द्रको फेरि पहिला जस्तै मेलमिलाप होला त? यदि भइहालेछ भने यो सम्बन्धलाई अझ कस्तो होस् भन्ने चाहनुहुन्छ र भुन्टीले जुन सहयोग गरिन् त्यो नउठाउनु पर्ने थियो या उठाएर उनले सहयोग गरिन्? तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु भन्दै भुन्टीले सदैव सुख पाउन्, भुन्टीको आँखाबाट कहिले पनि आँसु नझरोस्, कहिले पनि दुःखका दिनहरू नआओस्, अब भने हाम्रो भुन्टीको जीवनमा सदैव सदैव सुखको दिन आओस् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। बाँकी यही एपिसोडमा हेर्नेछौँ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।